Hello, very good morning everyone, welcome back to my channel again. It's me Ramesh Shrestha, फेरि पनि उपस्थित भइसकेको छु न्यू भिडियो एन्ड भ्लगको साथमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ र म पनि एकदमै आराम कुशल छु। साथीहरू, म चाहिँ चर्च जानलाई रेडी भइसकेको छु। गाडी चाहिँ आइसकेको छ, त्यो भएको कारणले कुद्नुपर्ने हुन्छ साथीहरू। बाहिर त चिसो चिसो पो रहेछ त अहिले त। ओ my God, पानी पर्ला जस्तो पनि छ कि। वेदर हेर्नुहोस् न साथीहरू, एकदमै बवाल छ। जय मसीह, जय मसीह, जय मसीह।
रुमैदेखि दिइरहेको।
रुमैदेखि नै हो। ल।
म त थर्मसमा कफी बनाएर ल्याउनु लाउनु।
मार्नु भयो त ल।
छ भन्ने कफीमा।
अय्या, यो ग्रान्डको अगाडि एकजना दाइ हुनुहुन्छ है।
अस्ति जाने दाइ।
ल, यहाँहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ।
जय मसीह, जय मसीह।
यता हाम्रो सरलाई नयाँ हुनुहुँदो रहेछ, जय मसीह। यता हाम्रो अमिषा बुनु, हेलो। यता दाई, अगाडि दाई, हाम्रो राजु सर।
जय मसीह।
ल, अहिले चाहिँ हामी सबैजना दाजुभाइ दिदीबहिनीहरू भेला हुँदै आजको आराधना सङ्गतिमा हामी जाँदैछौँ। बाहिरको वेदर भन्नुहुन्छ भने एकदमै धुमिएको छ, पानी पर्ला पर्ला जस्तो पनि छ साथीहरू। के छ नि राजु सर तपाईँको खबर?
ठिकै छ।
ठिकै छ।
म त कस्तो ढिलो आउँ, भाइ आउँदैन होला भनेर अलिक 6 बजीतिर अस्तिकै टाइममा आउँछ होला भनेर अलार्म पनि त लगाएको थिएँ।
हजुर।
धन्न फोन गरेको यहाँ, धन्न उठेछु म।
दाजु, यो यहाँभित्र हाल्नुहोस् ल, यहाँभित्र हुनुहुन्छ, अलिक भित्रै हाल्नुहोस् न। यहाँ पर कतै उभिनु भएको देख्नुभयो? ए, ऊ पर झोला बोकेर आउँदै हुनुहुन्छ।
यहाँबाट बाहिर निस्किनु।
होइन, पर छ निस्किने ठाउँ, अगाडि पनि छ निस्किने ठाउँ।
पहिला धेरैजना दाजुभाइहरू हुन्थ्यो है, घर जानु भएन के त तेरो दाजु नै।
सुरेश दाजु, चन्द्र दाजु हुनुहुन्थ्यो। दाजुहरूको दोकान यहाँभित्र थियो नि, गइहाल्नु भयो। परेवाले कस्तो दामी तरिकाले।
उ त्यही त हो नि, अहिले फार्मेसी खोलेको। यो नयाँ फार्मेसी खोलेको
होइन, फार्मेसी हो कि सेलुन हो?
हो, त्यही हो, फार्मेसी खोलेको।
ए अँ, फार्मेसी, हजुर।
ब्ल्याक चिता होइन? त्यही त हो, नयाँ खोलेको।
हजुर हजुर। दाजु, हामी बाहिर मेन रोडमा निस्क्यौँ ल। ल, यता हाम्रो सरलाई पनि स्वागत छ मेरो भ्लगमा। जय मसीह। कति दिन पछाडि भयो? लगभग 14 दिन पछाडि भेट भयो हाम्रो।
14 होइन, 21 दिन पो भयो। बिचको पहिलो हप्तै गयो।
हो।
त
ल, मैले त्यही कुरा चाहिँ सोध्नै आँटेको थिएँ।
अनि हामीले त हेरेनौँ, भन्नु न।
मलाई मन परेको चाहिँ भनिदिउँ।
हजुर, ल भन्नुहोस् त दाजु।
ठ्याक्क जाने बेला त घडी दियो नि त भाइले। त्यो बहिनीले भन्दैछ, यो घडी हेरेर म तपाईँलाई बिर्स्यौँ कि पर्ख्यौँ, समय मेरो हातमा छैन भन्छ भाइले, होइन?
हजुर। ओ, सही हो, सही हो।
त्यो चाहिँ मलाई धन्यवाद।
त्यो चाहिँ मलाई नि मन परेको है।
ल, हाम्रो दाजुले सम्हालिएको जाति फिल्मको फिडब्याक दिइसक्नु भएको छ। एकचोटि भनिदिनुहोस् त दाजु, कुन उसमा भन्नुभयो, कुन पार्ट मन पर्यो अरे?
घडीको सिन, यो घडी त भाइले दिनुभयो, हिरोले भन, हिरोले।
हजुर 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 हजुर
त्यहाँ त्यो बहिनीले भन्दै हुनुहुन्थ्यो, यो घडीको समय हेरेर म के तपाईँलाई बिर्स्यौँ सम्झेँ।
हजुर। हो।
भाइले भन्दै हुनुहुन्थ्यो, समय मेरो हाम्रो हातमा छैन।
यहीँदेखि राइट यता दाजु ल।
भजन सङ्ग्रह 31को 15 हो कि 29को 15मा छ कि उसो।
ए
गाउँथ्यो भने
यहीँदेखि राइट है दाजु। अनि बहिनीलाई?
मलाई
हजुर।
यो चाहिँ अलिक एकछिनपछि सोचेर भन्छु म।
पहिला त्यो डान्स होला, त्यो एउटा गीत थियो छम्मा छम्मा भनेको छ नि,
हो बाबा, मन परेन त्यो चाहिँ।
छम्म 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 चाले।
साउथ इन्डियाको त्यो म्युजिक हालिदिएको त्यो।
आयो।
अय्यो। तर ओभरअलमा एकदमै के अरे एउटा जवानहरूलाई चाहिँ, जो सेलाउँदै गरेको जवानहरूलाई चाहिँ उत्साहित र आशिषित तरिकाको फिल्म रहेछ।
अनि प्लसमा अब जो नेपाली भाषी भुटनिजको लागि चाहिँ एकदमै महत्त्वपूर्ण र यस्तै छ।
अनि त्यसमा पनि अझ यस्तो हो कि दाजु, हामी इभन म लगायत हाम्रो सबैजना युथहरू जति पनि हुनुहुन्छ नि, अब जो अब पढ्दै हुनुहुन्छ अनि त्यहाँदेखि कामहरू गर्नु सुरु गर्नु भएको छ, अनि सबैजना के गर्नुहुन्छ भने अब स्याटरडे त जाने हो अनि भयो, हामी नेपालीहरू सबैको कन्सेप्ट त्यही हो कि।
हजुर। हजुर। हजुर, हजुर। हो। हो हो हो।
अनि हो त्यसलाई पनि टार्गेट गरेको जस्तो लाग्यो कि त्यो स्याटरडे सङ्गतिले मात्र पुग्दैन।
एकदम एकदम। पुग्दैन पुग्दैन पुग्दैन।
राइट, धेरै राम्रो पोइन्ट हो।
हो।
अनि त्यो चाहिँ हो त्यो केटा के अरे हो त्यहाँको त्यो मुभीको लिड रोलले पनि त्यही भने नि त, मलाई लाग्थ्यो अब स्याटरडे के अरे सन्डेमा सङ्गति गइरहन्छु अनि त्यति भएपछि त भइहाल्यो, त्योभन्दा अरू के चाहियो र भन्ने कुरा चाहिँ त्यहाँ प्रश्न गरेको छ
हो। अँ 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 अँ।
यहाँबाट लेफ्ट छ नि त्यहाँ।
कि।
हजुर, लेफ्ट। अहिले चाहिँ हाम्रो पास्टर बुवा फिल्म लिएर नेपाल गइसक्नु भएको छ। अनि यदि तपाईँहरू आफ्नो मण्डलीमा देखाउन चाहनुहुन्छ भने अनि हाम्रो पास्टर बुवा सन्तोष रामदामसँग कन्ट्याक्टमा रहनुहोला। एकदमै आशिषित, एकदमै उत्साहित फिल्म बनाउनु भएको छ उहाँहरूले।
राम्रो
अनि उहाँको फिल्म हेरेर माया गरिदिनु होला, के उत्साह अनि हौसला दिनु होला भन्न चाहन्छु।
तर त्यो गीत हालेन चाहिँ क्या बहिनी त्यसमा
हजुर
बोल्दै बोल्दैन
जोडिएको सम्बन्ध छ नि,
होइन, त्यो चाहिँ जोडिएको यहीँदेखि दाजु, यहीँदेखि राइट है।
जोडिएको गीत लिएर आएको छ नि।
गर्दैन है।
त्यो गीत चाहिँ
त्यो गीत नहालेको भए अलिक खलो खलो लाग्यो मलाई लास्ट। त्यो गीत आउला आउला आउला
है, त्यो गीत चाहिँ ब्याकग्राउन्ड म्युजिक जस्तो भयो कि त्यहाँ।
लाग्ने त सिद्धिएको आउँछ होला, म मनै के भयो अब पछि।
यसो नि त त्यसको म्युजिक भिडियो निकालिसक्यो अन्त दाजु, त्यही भएर होला क्या।
ए यहीँदेखि राइट ए लेफ्ट हो दाजु।
फिल्ममा त्यो हालिदियो अझ सुनमा सुगन्ध भन्छ नि।
एकदमै एकदम। तर त्यो जोडिएको सम्बन्ध भन्ने यहीँ हो दाजु।
यो
त्यो ऊ चाहिँ हाल्नु भएको छ, त्योले अझै प्लस पोइन्ट भयो क्या।
तपाईँकै आउँछ सर, रमेश भाइ सर गर्नु
अनि एकछिन लिरिक्स चाहिँ हेर्नै पर्ने हुन्छ।
के थियो अरे, कुन चाहिँ सिङ्गरले गाउनु भयो अरे?
सन्तोष तिरुवा,
सन्तोष
नत्र सन्तोष रामदाम लेख्दा पनि आउँछ क्या।
त्यो गीत
जोडिएको सम्बन्ध यो हान्ने बित्तिकै आइहाल्छ क्या।
नहाने पनि त्यही भोइसमै बोल्ने पनि आइहाल्यो नि त्यो गीत।
होइन, पढी लेखेको मान्छेले त अब भोइसमा किन गर्नु, लेख
आएन।
आएन ल
मार्नु भयो भने बहिनीले मार्नु, खत्रकै मार्नु भयो। एकछिन नगाउनु, एकछिन एकछिन एकछिन, म बोल्छु यहाँ थोरै।
किन हो र?
ल अहिले चाहिँ हामी हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई सबैजनालाई उठाएर अब चाहिँ हामी सिधै सङ्गतितर्फ लाग्दैछौँ, मण्डलीतर्फ।
पहिला बाटो भन्नु सिधै होइन।
अनि अहिले चाहिँ हाम्रो अमिषा बहिनीले यो जोडिएको सम्बन्ध यो भन्ने गीतलाई गाउन गइराख्नु भएको छ। लु let's go बुनु, 1 2 3 go right.
जोडिएको सम्बन्ध
पुस्तौँ लेफ्ट लेफ्ट।
राइट
किन हौ
कोही छ त्यहाँ?
यहाँ कहाँ जाने अरे?
परमेश्वरको
को छ?
सजाइएको जाति सम्हालिएको क्या हो?
कहाँ जाने?
बुझ्नै सकेन हिरा भाइले के भन्नुभयो?
मैले पनि बुझिराखेको छैन।
यो गीतको फिल्म हो क्या वास्तवमा, त्यही भएर नामै सम्हालिएको जाति।
ओ हिरा भाइ कता जानु भन्नु कोही छ यता उठाउनु?
फेरि क्याम्पमै जाने हो? एकछिन एकछिन, ठिकै छ। होइन, कुन दोकानको अगाडि भन्नु न।
यो त नआउँदो रहेछ कि यो त
रेजेन्सी त पछाडि रह्यो नि त,
अनि यताबाट गएर आउँछ भन्नु।
रेजेन्सीको अगाडि हो।
मेन बाटोमा निस्किनु भन्नु न।
रेजेन्सी मार्केटको अगाडि आउनु त।
ल रेजेन्सीको अगाडि आउनु भन्नु। बहिनी त्यहाँ रिलिक्स अरे लिरिक्स चाहिँ हेर्दै गर्नु लु।
यहाँ त्यही अगाडिको मात्र आउँदो रहेछ कि तलको त गाउन गाह्रो रहेछ।
त्यहाँ एकदमै कण्ठ गर्ने, त्यहाँ भरे फेरि गाउँदाखेरि कुन
यो जोडिएको सम्बन्ध
त्यहाँदेखि के छ तल्लो भागमा के छ निकाल्नु त
थोरै छ बलियो भो, दुर्बल चाहिँ ए थोरै थियो धेरै भो, दुर्बल चाहिँ बलियो भो।
एकचोटि।
नेपालीमा आएन कि, रोक्ने एकछिन म फेरि निकाल्छु।
तपाईँको सबै नमिलेन आफ्नो तालले।
ल हेर, भ्यालेन्टाइन डे लागेर आज तनाव छ नि साथीहरूलाई।
हजुर रमेशजी,
ल
म यहाँ
साथीलाई।
होइन कि त्यो लेखाइ चाहिँ कि यहाँ हेर्नु न, रोमनमा हो नि त।
अहिले चाहिँ हामी यो सम्हालिएको जाति गीतलाई पहिले युट्युबमा सुनेर त्यहाँदेखि गाउन गइराखेका छौँ।
प्र्याक्टिस गर्नेछौँ।
एकदमै सबैजनालाई मन परेको गीत अनि हामी प्र्याक्टिस गर्न गइराखेका छौँ। साथीहरू, हेर्दै गर्नुहोला।
Let's do it.
फेरि तपाईँको इनर्जी निकाल्नुहोस् त।
Let's do it.
यस, ल ल, थपडी तालीका साथ।
ताली हबिबी हबिबी।
अब त राइट, लेफ्ट, राइट।
अब लेफ्ट, ए राइट राइट।
शब्दहरू भन्दा होइन, मन।
एकदमै भारी हुन्छ क्या दाजु, एकदमै एकदमै।
मैले फर्स्ट टाइम सुन्ने बेला म रोएको हो।
एकदमै भारी हुन्छ। तर मलाई चाहिँ लाग्छ कि अब नेपाली मातृभूमिबाटै गएको, अब मातृभूमिको नाताले पछाडि नेपाली नागरिक बनाइदिए पनि हुन्थ्यो नि भन्ने खालको चाहिँ मेरो चाहना हो कि चाहना थियो।
तर यहाँले धेरै राम्रो लिरिक्स लेख्नु हुँदो रहेछ नि, होइन?
एकदमै। यहाँ चाहिँ गीत बजिराखेको छ है, कपिराइट नहानिदिनु होला सबै पुरै।
युट्युबलाई हो। विनम्र अनुरोध, नो कपिराइट प्लिज।
अब सिधै होइन त उठाउनु।
हजुर, सिधै।
सिधै हो कि लेफ्ट हो? सिधै होइन त?
Left left, U-turn U-turn हुनु न, हुनु न, युटर्न युटर्न युटर्न।
गाउन सुरु गर्नु नै छ।
यत्तिको क्रेज चाहिँ हुनुपर्छ है यो गीतको लागि। पुरा मोबाइलमा राखेर चाहिँ उता गीत पनि शब्द पनि सुनिराख्नु भएको छ, यता लिरिक्स पनि हेरिराख्नु भएको छ। दामी दामी। सम्हालेको जाति हामी हो, दुर्बल चाहिँ बलियो हुने भो, सम्हालेको जाति हामी हो।
यो बिर्सिँदो रहेछ कि यो भन्नलाई है। अब गाउन सुरु गरौँ है त।
ल।
आउने कि नआउने?
ल, ठिक छ, ठिक छ।
ल दाइ, स्टार्ट गर्नु नि त।
हजुर।
सुरु गर्नु।
अहिलेसम्म लिरिक्स हेरेर त्यहाँनिर ऊ हेरेर चाहिँ अनि कहाँ तपाईँहरू हेर्नु न, म त तपाईँहरूलाई पछ्याउँछु।
ल, अब स्टार्ट गर्नु नि त।
ल। जोडिएको सम्बन्ध पुस्तौँसम्मकै नाता हो, जोडिएको सम्बन्ध पुस्तौँसम्मकै नाता हो, परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो।
परमेश्वरको हत्केलामा
सम्हालेको जाति हामी हो।
थोरै
हजारौँ भो दुर्बल चाहिँ बलियो हुने भो, सम्हालेको जाति हामी हो।
आफूले गाएर।
मार्नुभयो कि?
ओके, म
ल ल ल ल ल। चित्तका
स्वर।
को भई बाटो देखायो, चट्टानलाई फुटाएर
हाम्रो प्यासलाई मेटाइदिनु
हाम्रो प्यास सम्हालेको जाति हामी
जाति चाहिँ हजारौँको दुर्बल चाहिँ बलियो
दुर्बल चाहिँ बलियो हुने
सम्हालेको जाति
सम्हालेको जाति हामी।
अब फेरि है।
कतिजना रुनुभयो हेर्नु त, कतिजना रुनुभयो हेर्नु त।
आँसु झार्दै हुनुहुन्छ भने टिस्युको व्यवस्था छ है अगाडि।
होइन कि यो थोरै डिफ्रेन्ट छ नि त, अनि कन्फ्युज हुने कि भन्नु न।
जे होस् परमेश्वरको महिमा
वर्षौँ वर्षको यात्रा थियो हाम्रो, वर्षौँ
वर्ष थियो वर्ष वर्षको जान्छ के त्यो
वर्ष
यात्रा थियो।
यात्रा हाम्रो, समुद्रलाई चिर्नु बन्द ढोका
ढोका खोल्नु भो, समुद्रलाई चिर्नु भो, बन्द ढोका खोल्नु भो, नाप्नै नसकिने तौल्न पनि नमिल्ने।
आफ्नै नसकिने
तौल्न पनि
तौल्न पनि नमिल्ने माया यो जति गर्नुभयो, खडेरीमा बादल चढ्नु,
माया यो
माया यो जति गर्नुभयो, खडेरीमा बादल झर्नु,
जोडिएको सम्बन्ध यो
सम्हाल्यो पुस्तौँसम्मकै नाता
नाता हो, जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो।
सम्हाल्यो पुस्तौँसम्मकै नाता परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो, सम्हालेको जाति हामी
परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो, सम्हालेको जाति हामी हो।
थोरै चाहिँ हजारौँको दुर्बल चाहिँ बलियो हुने हो, सम्हालेको जाति हामी हो रे।
आमेन। प्रभुलाई महिमा होस्। दुर्बल चाहिँ
ताली यति राम्रो भयो भाइ रमेश,
ताली। तपाईँले त्यो लय चाहिँ अझै प्र्याक्टिस गर्ने बेला भयो है तपाईँले।
भाइ रमेश यति राम्रो भयो, चारजनाको स्वर चाँडै भयो।
हजुर। आमामामा।
यो त हामीले भर्खरै सिकेर गएको हो नि त।
ल ठिकै छ, धन्यवाद प्रभुलाई आशिष दिनुभएको नानीहरूलाई, बाबुहरूलाई।
We can do better, okay, next time.
Okay,
त्यो गाउने नि राम्रो कुरा हो क्या, हराउँदैन त्यो।
एकदमै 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 यसरी प्र्याक्टिस गर्दै गयो भने अझै यो बढ्छ नि त, स्केल बढ्छ नि त, होइन?
अनि यो बिचमा दुईटा लाइन चाहिँ त्यही भएर के
हजुर, ठिक छ, ठिक छ,
अर्को हप्ता चाहिँ एकदम ल,
एकदमै प्र्याक्टिस गर्ने ल। तर तपाईँले त्यो अलिकति शब्दले लामो तान्नुहुन्छ क्या, त्यहाँनिर बिचबिचमा सट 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 लाने शब्द छ क्या।
अब प्र्याक्टिस गर्दै जाउँला।
प्र्याक्टिस गर्नुहोस् अनि भरिसके हुबहु गाउने कोसिस गर्नुपर्छ ल।
We will try.
Okay,
हामी हाम्रो प्रयासलाई जारी राख्नेछौँ।
जारी राख्नेछौँ। परमेश्वरले पक्कै पनि आफ्नो जनलाई विजय गर्नुहुन्छ।
आमेन।
आमेन। ल साथीहरू, अहिले चाहिँ हामी चर्चमा पुग्ने लाग्यो।
हामी छिट्टै आइपुग्यौँ त आज त।
आज चाहिँ नि चिया पिउनु पर्छ ल।
यो नि हो। नपिउनु तिमी।
अर्को हप्ताबाट रमेश भाइ ढिलो भयो भने त थर्मसमा पक्का चिया आयो भने थाहा हुन्छ मलाई।
जो ढिलो आउँछ त्यसले ल्याउनु पर्छ क्या।
ढिलो हुनेले थर्मसमा चिया बोकेर आउँछ।
होइन, थर्मस भए त म आफै लिएर आउने थिएँ, तर थर्मसै छैन, के गर्नु।
गाह्रो छ।
मलाई
माया यो जातिलाई गर्नुभयो।
त्यो के अस्ति नि त्यो मुभीमा भएको गीत के छम्म छम्म नाचिदिन्छु, होइन छम्म छम्म
हजुर, छम्म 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 जालाई हान न।
जान हान न परमेश्वरको महिमामा खोइ के गर न भन्ने नि।
त्यो जाल हान्ने बेला एकजना यस्तो छ नि त फ्याट होला,
फ्याट होला
होला हो तपाईँ।
होइन, त्यो कोक खाएर त्यस्तो फ्याट देखेको भन्ने भयो त्यहाँनिर चाहिँ उ
एडभर्टाइज गरेर त भयो नि त।
लडेको देखेको लास्टमा त झन् त्यो गीत चाहिँ तिमीलाई उठ्छ
होइन, एकचोटि त त्यो जालभित्र पनि परेको छ नि त होइन।
त्यो लास्टमा कमेडी पनि हेर्दै सम्झिएको क्या।
अनि अर्को कुन चाहिँ गीत छ अरे? हिँडे म त हिँडे हिँडे बाइबल बोकेर,
होइन, निस्के म त निस्के, निस्के म त निस्के निस्के बाइबल बोकेर।
बाइबल
अहिले जति पनि चर्चा भइराखेको छ यो सम्हालिएको जाति फिल्मको चर्चा भइराखेको छ साथीहरू। यदि तपाईँहरू नेपालमा हुनुहुन्छ र विदेशमा हुनुहुन्छ भने पनि हाम्रो आदरणीय पास्टर
सन्तोष रामदाम,
आज दाइ बस्नु भएको छ बिचरा मान्छे
के अरे सन्तोष रामदाम सरलाई
सन्तोष रामदाम को निर्देशकमा।
ल दाजु म आएको छु है,
कन्ट्र्याक्ट गर्नुहोला। एकदमै राम्रो फिल्म बनाउनु भएको छ। उहाँहरूसँग कन्ट्र्याक्टमा रहेर चाहिँ तपाईँहरूले यो फिल्म हेर्न सक्नुहुनेछ। ल जय मसीह सबैजनालाई।
हटाइदिनु त।
आज सम्हालिएको जातिको धेरै प्रमोसन भयो कि क्या हो राजु सर? हजुर,
साइडमा राख्नु पर्ने भाइ बहिनीहरूलाई।
ए मेरो ब्याग ल्याउनु ल्याउनु, म त यता पो खोज्दै रहेछु त हौ। ल जय मसीह, जय मसीह, जय मसीह दाजु।
दाइ फेरि निस्किने हो त। जय मसीह। ल भाइ ल।
ल मेरो भ्लगमा स्वागत छ। यता हेरेर के दाजु भ्लगमा।
ए बोलाको मात्रै ल।
हजुर हजुर हजुर, हजुरको नाम भनिदिनुहोस् त।
ल जय मसीह जय। मेरो बालकृष्ण पाण्डे, बालकृष्ण पाण्डे है।
यता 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 हेरेर। हजुर, यो मण्डलीमा सेवकाई गर्नुभएको कति वर्ष भयो भनिदिनु त ठ्याक्कै लगाएर।
म 2005बाटै हो।
ल सम्झिनुहोस्, हाम्रो दाजु कति यङ हुनुहुन्छ र पनि उहाँको जोस जाँगर प्रभुप्रति एकदमै उत्साहित छ है त।
ओके।
ल हाम्रो राजु सर खै कहाँ जानुभयो?
ए कुरो त्यसो छ।
ल एकदमै दामी फुल फुलेको छ। अस्ति हिजो अस्ति देखाउने बिर्सेछु मैले यहाँ।
स्वागत छ हजुरलाई, स्वागत छ मेरो भाइलाई, स्वागत छ।
ल हेर्नुहोस्। ल जमेश पास्टर बुवा, आदरणीय पास्टर बुवालाई मेरो भ्लगमा स्वागत छ। यता सरलाई ल मेरो भ्लग हेर्दै हुनुहुन्छ कि हुनुहुन्न?
आजको सङ्गति स्वागत छ
टाइम मिलाएर यसो हुन्छ बेला मौकामा हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
हेरिदिनु होला।
ल हामी चाहिँ मण्डली भवनमा आइसकेका छौँ। हाम्रो आदरणीय डिकन दाजु शङ्कर दाजुले बनाउनु भएको यो आर्ट एकदमै दामी छ। अनि कतारमा चाहिँ यो इकाकको भवन बन्दैछ। अनि जो इकाक भवनको निम्ति मुठी खोल्नु हुनेको नामहरू यहाँनिर देखाइएको छ जस्तो लागेको छ मलाई, जस्तो लाग्यो कि के हो यो?
के को भेटी हो? भेटी विवरण भनेको
दशांशको होला नि यो।
दशांश हो। ए हो, दशांशको है। मेरो नाम यहाँ छ, त्यहाँ छ,
ए दशांशको रहेछ, दशांशको यो।
यो दशांशको रहेछ।
सायद उताको इकाकको होला, यता दशांशको होला।
ऊ त्यहाँ छ है मेरो नाम चाहिँ हेर्नु।
ल ल ल ल तपाईँको नाम कहाँ छ अरे? ल हाम्रो राजु सरको नाम यहाँ छ है। ल ओहो उता पनि छ?
188।
खै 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 खै
यहाँ त अलिक ढिलो भयो, सुरुमै आउनु पर्थ्यो। या
ए ल ल ल ल ल आफ्नो प्रतिज्ञा पुरा गरिसक्नु भएको छ हाम्रो राजु सरले। जो जतिजनाले आफ्नो प्रतिज्ञालाई पुरा गर्नुभएको छैन अवश्य पनि पुरा गर्नुहुनेछ भन्ने किन विश्वास गर्दछु। केबी सर जय मसीह, भ्लगमा स्वागत छ।
ओ रमेश सर, के सन्चै हुनुहुन्छ?
ओ एकदमै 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 ठिकै छ,
सङ्गति आइसक्नुभयो? सबै ठिकै छ नि बिहानी पोखरामा? ल ल ल, अब प्रभुको महिमा गर्नुपर्छ यो बिहानीमा।
एकदमै एकदमै। ल मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ कि छैन?
सब्सक्राइब त गरे छैन, अब चाहिँ हेरेर एकदम गर्नेछु।
लु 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 यो आफ्नै नजिकको साथीले चाहिँ यसो गर्नु भएन है।
ल
ल फेरि
ल ल ल, अब चाहिँ एकदम सब्सक्राइब गर्ने।
चिया पिउनु जाने भने होइन?
के गर्नु जाने?
कति भयो टाइम भयो?
17।
होस् अब नजाउँ, टाइम हुनु आँट्यो। होइन नजाउँ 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 होइन नजाउँ के नजाउँ कि जानुहुन्छ चिया पिउनु?
चिया त नखाने आउनु।
ए ल हामी सङ्गति पछाडि भेट्ने छौँ त साथीहरू।
मेरो आँखाले भ्या गराउने मान्छेहरू
को
यस्तो के अनि त्यसरी टेक्दा
ल आज चाहिँ अस्ति प्रेम नलाउँदाखेरि उब्रेको मकै आज फेरि सेल हुँदैछ।
बाँकी रहेको मकै।
मकै हामी खाँदैछौँ। दाजु मकै फ्री छ यहाँ। अनि मकै सेल गर्नुहुने यता हाम्रो रुबेन सर हुनुहुन्छ, एकदमै व्यस्त हुनुहुन्छ। के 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 भयो यहाँ?
मैले राम्रो मकै भुट्न जान्दिनँ भन्छु त, हेर्नु न यत्रो भुटेर यो राम्रो छैन यो।
कहिले मकै किनेको कस्तो भुटेको मैले किन किन्नु परेको?
किनभने यो पुरानो यो नयाँ हो।
तपाईँहरूलाई यो झगडा नगर्नु कि मकै चाहिँ कस्तो भयो, कस्तो लाग्यो भन्नु त ल।
अहिले मार्छ भाइले।
कतिको बेचिसक्नुभयो दाजु? ए रोबेन सर, कतिको बेचिसक्नुभयो? यहाँ सुन्नु न, मलाई त यहाँ सबै बहिनीहरूले किनेर दिँदै हुनुहुन्छ, अर्कोचोटि किन्छु ल। के एउटा पोकाको मिठो अर्को पोकाको नमिठो छ? यो त अलिक भएन होला। सो गाइज, अहिले चाहिँ हामी सङ्गति पश्चात आफ्नो रुमतिर लाग्दैछौँ। अनि यहाँ सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। जय मसीह। यहाँहरूलाई क्वेसन, आज हामीले कुन विषयमा वचन सुनेका थियौँ?
झुटो शिक्षाहरूको।
झुटो शिक्षाहरूको
अनि येशूको नाममा झुटो शिक्षा।
राइट। अनि यता पछाडि हाम्रो यता दाजुको नाम त ठ्याक्कै मैले बिर्सेँ कि।
म आमोस खरेल भन्ने मान्छे हो।
ए आमोस खरेल, पहिले सँगै सङ्गति गरेको बिर्सेँ।
जस तपाईँले सोधेर मेरो नाम भन्ने मौका दिनुभयो।
हजुर हजुर, म मान्छे चाहिँ
तपाईँको भ्लगको प्रति मेरो एकदमै समर्थन छ।
हजुरको एकदम एकदमै। उता बिर्तामोड कहाँ पो भन्नुभयो हजुरको?
बिर्तामोड 11 नम्बर।
11 नम्बर।
अर्जुनधारा 11।
हजुर, उहाँ चाहिँ हाम्रो छिमेकी नै हुनुहुन्छ बिर्तामोड। अनि पछि हजुर अर्जुनधारा।
अर्जुन धारा 11।
यता पछाडि हाम्रो सरको नाम भनिदिनुहोस् न एकचोटि। तपाईँको हजुर। जय मसीह। मणिराज। हजुर, घर कहाँबाट? म्याग्दी। यता पछाडि हाम्रो दाजुको। हजुर
युट्युबमा।
सुनिएन ल। यो भ्लग चाहिँ, यो भिडियो चाहिँ भरे युट्युबमा आउँछ। अनि तपाईँहरूले युट्युबमा गएर रमेश श्रेष्ठ भ्लग सर्च गरेर चाहिँ हेर्न सक्नुहुनेछ। अनि यदि सर्च गर्नु के अरे सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
ओके।
ओके, हामी जाँदैछौँ। ल, अहिले चाहिँ हामी कतारको लन्डन ब्रिज मुनि आइपुगेका छौँ साथीहरू।
बिहानदेखि चिया पाएन यहाँ।
अनि आज चिया चाहिँ कहाँ पिलाउने, कहाँ कुन चाहिँ डेस्टिनेसनमा ल पुर्याएर पिलाउने त ल भन्नुहोस्।
छिटो उठेर तपाईँलाई कफी ल्याइदिउँ भनेर सोच्दै।
ए कफी हिजो बेलुका भनौँ कि भनेर भन्दै सोच्दै कि बिर्सेछु के, कफी चाहिँ चाहियो नि त। अनि कफी अस्तिको सिद्धियो के।
फेरि भेट्ने बेलामा के दिदी? मकै खाँदै फेरि भेट्दै गर्नु।
ल अहिले चाहिँ ओ हाम्रो केही सरलाई स्वागत गर्ने बिर्सेछु के। अनि दुःखको कुरा चाहिँ हाम्रो केबी सरले यत्रो भिडियोमा आइसकेर सब्सक्राइब गरिदिनु भएको छैन अरे। आज चाहिँ गएर
आज चाहिँ
नबिर्सिकन है त।
ओके छ त।
ल ठिक छ। तपाईँहरूले मकै खाइसक्नु भयो? मकै खाइसक्ने बित्तिकै भजन गाउने एउटा। अलिक छिटो छिटो खानु, म दिएँ मलाई त। हजुर।
खाना बिस्तारै खानुपर्छ, छिटो छिटो।
अघि नै बिहान गएको भजन।
अनि ओर्लिने बेला आइसक्यो नि त।
यो मकै चाहिँ यस्तै खायो भने भोलि रिएक्सन लाग्छ।
दाजु, अघि बिहान गएको भजन।
हजुर, त्यो चाहिँ अर्कोचोटि गाउने, अब त्यही मात्रै कति गाइराख्नु होइन। अरू
24 नम्बर ब्रिजको बहिनी आउनु भएन।
24को हुनुहुन्न आज।
24को 25को 13 वर्ष अगाडि कुदाएको गाडीको बाटो हेर्दैछु क्या।
हजुर, यस्तो दामी आजको आकाश खुलेको छ साथीहरू।
वर्ष अगाडि त बाटो यत्रै मात्रै थियो।
होइन, ठुलो भयो।
हामी कता जाने?
पर ब्रिजदेखि, ब्रिज मुनिदेखि युटर्न आउने हो क्या। ल हेर्नुहोस् त साथीहरू, जोस फिल्म चाहिँ सबैजनाले दिल खोलेर हेर्नुभएछ भन्ने बुझियो होइन त?
ए दिल खोलेर सबै खोलेर हेरेको।
होइन, आँखा खोलेर हेरे हो।
आँखा त आँखा, अब आँखा नखुलेसम्म त अब कहाँदेखि
अब रमेश सरको आँसु आएको होइन?
त्यत्तिकै पुग्छ त 9800।
है। साँच्चै म त रोएँ यार।
रमेश सर रोएसी भने सकियो
दाजु संसारै 11 अरे तपाईँको? सालबारी।
सालबारी हो।
तपाईँको?
दानियल रसाइलीको मण्डलीमा गर्नुहुन्छ सङ्गति।
कुन मण्डलीमा गर्नुहुन्छ उहाँ? ब्याप्टिस्ट हो।
मलाई नि दुईजना केटी उडेर त्यो पछि त्यो आउने।
ब्याप्टिस्ट कहाँनिर छ? त्यो चाहिँ एक्ज्याक्ट थाहा छैन कि।
हजुरले चाहिँ कुनमा गर्नुहुन्छ?
एउटा हान्नु है।
नेपाली इसाई मण्डलीमा।
नेपाली इसाई मण्डली।
सालबारी ब्याप्टिस्ट चर्चको जाने जग्गा तपाईँले मेरो घर छेउमा बनाएको छ चर्च, त्यही हो कि अर्को थाहा छैन।
ए
नयाँ होइन?
चर्च भनेको त्यही 4-5 घर।
हजुर।
अहिले चाहिँ हामी ग्रफा फ्यामिली पार्कतिर लाग्दैछौँ साथीहरू।
प्रकाश रसाइली हो पास्टर।
हजुर।
ए हो। तपाईँ कहाँ हो घर?
यसबाट है
मेरो लक्ष्मीपुर
अर्जुन धारा 5 हो।
देखिएको थिएन त तपाईँलाई त, नेपालमा कि यहाँ?
भर्खर आउनुभयो यहाँ।
यहाँ
एक बिचमा म 3 वर्ष घर बसेँ नि त।
कतार आएपछि मान्छे कतार छोड्नै सक्दैन है, 3 वर्षपछि फेरि आउँछ।
हो, कतारको चाहिँ यो के हो, एकदमै मोहनी लगाएको छ कि क्या कतारले हो?
घर गएर चुप लाएर बस्नु न, मनै लाग्दैन।
त्यो बस्ने वातावरण नै हुँदैन त, अब कसरी बस्ने
लागिहाल्छ नि।
होइन?
त्यो सर्भिस
होइन होइन होइन, सिधै जाने, सिधै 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 सिधै।
त्यहाँ राइट गर्छ।
त्यो अगाडि ब्रिज आउनु लाग्यो भने त्यहीँबाट हान्ने होइन?
यताबाट धेरै घुम्नुपर्छ के,
के घुम्नु पर्ने? त्यहाँबाट सिधा गएर फ्रन्ट लेफ्ट हान्छ पुगिहाल्छ त नि।
होइन, त्यहाँबाट
तपाईँले बुझ्नुहुन्न क्या काजी सर। यहाँदेखि भित्र गयो, त्यहाँदेखि उता गयो,
काजी पनि आज सर पनि
त्यहाँबाट लेफ्ट हानेर गएपछि त्यो मस्जिदको अगाडि पुग्ने होइन?
त्यहाँबाट हो क्या सर, अहिले मैले पत्ता लगाइसकेँ।
त्यही हो।
यो त मेरो पहिला खलासीको गाउँ पो आएछ।
हजुर
मेरो खलासीको गाउँ पो आएछ।
पहिले यतै बस्नुहुन्थ्यो?
मेरो खलासीको घर त पछाडि
ए अहिले चाहिँ त्यही कम्पनीमा आउनुभएको कि अर्कै कम्पनीमा आउनुभएको?
अर्कै कम्पनी।
ए ल ठिक छ।
त्यहाँबाट राइट गरेर भित्रपट्टि
ए हजुर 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 हजुर।
यहाँबाट राइट हो नि त हामी। तपाईँ खलासी कन्ट्र्याक्टर सबै थाहा भेट्नु।
सबै उता सिधा अगाडि गएर चाहिँ
हो,
मैले यहाँ पत्ता लगाइसकेँ नि त,
हाम्रो केबी सरले त 2000 कहिलेदेखि पत्ता लगाउनु भयो यहाँ?
2000 भर्खरै।
जोस् अहिले पुरै ठाउँ थाहा भइसक्यो
सबै त थाहा भयो होइन, तर लगभग
लगभग 75 चाहिँ
डेलिभरी बोय हुनुपर्छ, सबै जग्गा पाउँछ।
हो, त्यो चाहिँ हो।
डेलिभरी बोयलाई के चाल पाउँछ?
हामी डेलिभरीको बाउ भइसक्यौँ।
झन् तिनीहरूलाई झन् थाहै हुँदैन।
उनीहरू झन् लोकेसनमा हिँडेर नि, लोकेसनमा हिँडेर त्यति उनीहरूलाई पनि थाहा हुँदैन।
उनीहरू त खालि यहाँ हेरेर मात्रै हिँडे हुन्छ।
हामीलाई बरु धेरै थाहा भइसक्यो, हामी लोकेसन हिँड्दैनौँ।
हो हो।
झन् आउनु नलगिन
त्यही त लोकेसन ट्र्याक
ल यहीँदेखि लेफ्ट।
यहाँबाट हो नि त। अनि
हजुर हजुर।
हिरा भाइ पनि दम खान्छ, ठ्याक्कै आइपुग्यो भनेर।
मेरो साथीको सबैको आइसकेपछि
ठ्याक्कै हेरौँ हिरा भाइ करेक्ट ठाउँमा आयो, हेरौँ कति छिटो आयो।
ल ल हेर्नुहोस् त काजी सर, हामी कहाँ आइपुग्यो।
त्यसको पनि अनुपमा नै आयो कि।
अब यहाँबाट गयो लेफ्ट हानी आइसक्यो।
हो, यो बाटोमा निकाल्न लागेको मैले।
यो बाटोमा त्यो परदेखि घुमेर आउनु।
तपाईँले भनेको हिराभाइले भनेको चाहिँ अगाडि गएर युटर्न गर्नुपर्छ।
पर्दैन, उताबाट लेफ्ट हान्छ, त्यहाँबाट चाहिँ यस्तै कट उठ्दै कट कट।
युटर्न कि राउन्डबाट लेफ्ट छ होइन? ए नर्मल कटिङ छ।
हजुर हजुर।
होइन यो सामान दिनुभयो खै त फोन नम्बर सोन नम्बर के?
फोन नम्बर भरे तपाईँलाई फोन गर्नुहुन्छ क्या?
अनि मैले चार्ज गरिराख्नु,
होइन, त्यो चार्ज गरिराख्नुभन्दा पनि तपाईँले झोलामा चाहिँ बोकिराख्नुहोस्।
त्यही त मेरो मोबाइल चार्ज गरिराख्नु।
भरे फोन गर्नुहुन्छ होला नि।
फेरि दाइ फिर्ता आउनु भएपछि फोन गर्नु होला, केही जरुरत है दिदी चाँडै फोन गर्नु।
नाइ, म अहिले फोन गरिहाल्छु।
सब दिन बस्यो।
अर्को दाइ यहाँबाट फेरि एक महिना कुदिरहेको छ।
ल जय मसी दिदी, अर्को हप्ता भेटौँ।
तिम्रो।
ल।
जय मसी।
डिक्कीमा बसिरहेको छ अरे फेरि ग्यारेजमा गएर।
अक्टोबर 5मा चाहिँ मेरो सेलरी हाल्ने होइन,
हो।
ल जाउँ,
अनि यो पछि
अब 2025 क्रिसमसमा लाउने।
सिधै जाउँ हामी। के अरे, के अरे?
यो गाडीमा एक महिनाको सामान रह्यो।
अँ
यता दाजुलाई दिएको, यता दाजु गाडी फेरि बिग्रिरहेको छ, ग्यारेजमा छ अरे। अनि सामान त ग्यारेजको डिक्कीमै छ होला क्या। त्यही गाडी कपडा जुत्ता थियो एक
अनि अगस्तमै काम छोड्ने,
अँ
सेट,
महिना पुरा बस्ने।
हेर भाइ, बसाइ कहाँ हो?
केटाहरूले डिक्की
सब भएन
दाजु लुसेलमा छ अहिले।
लुसेलपट्टि हो?
हजुर
उसमा मेट्रो डिपार्ट होइन?
सेलरी पनि हाल्दैन।
अँ त्यहाँ लुसेलमा अहिले नभनौँ, अहिले गएर पछि
मेरो चप्पल अगाडि
थाहा हुन्छ।
काशी भनौँ ल।
लुसेलमै चाहिँ होइन त्यो,
देखिन त अगाडि त दिदी।
के हो?
होइन, ए यहाँ रहेछ अगाडि।
लुसेलकै छेउछेउ पर्छ त्यो, लुसेलमै चाहिँ होइन।
पहिला त जुत्ता खोलाएछ ब्रेक झर्दै अन्त त अगाडिको सिटमा पुग्छ।
अल्खिसा जोन हो।
अनि
3 सालको प्रगति उन्नति के के गर्नुभयो दाजु?
प्रगति अब कुन डिपार्टपट्टि सुनाऊ मेरो भाइ?
अब सुनाउन मन लाग्ने सबै सुनाउनु न, हामी सुनिहाल्छौँ।
ठिकै छ, असलै छ। क्रिसको डिपार्टपट्टि हो भने दुईजनाले ग्रहण गर्नुभयो, तिनजनाले बप्तिस्मा लिनुभयो होइन।
अँ आमेन। ल
हल्का आफ्नो आर्थिकतिर हो भने आर्थिक चाहिँ सुध्रेन, पारिवारिक कुरा बिग्रेको थिएन, जस्ताको तस्तै रह्यो होइन, त्यस्तै छ
हजुर
वृद्धि भएन?
पारिवारिक कुरा। त्यही दुईटाले यहाँ फेरि फर्काएर ल्याए, वृद्धिको कुरा गर्नुहुन्छ त।
बहिनी हाँसेको यो दुईटा।
बुझ्नुभयो नि काई सर?
अब वृद्धि बहिनीहरू जत्रो छोरी भइसक्यो, के वृद्धि गर्नु, बुढो भइसक्यो।
त्यही त नि,
अनि खेतीपाती के छ त?
खेतीपाती फेरि सबै सुपारी लगाइदिएर छु।
अँ
वृद्धिका कुरा तपाईँलाई सोध्दै हुनुहुन्छ, आफू चाहिँ कहिले गर्ने थाहा छैन, अरूलाई वृद्धि कुरा गर्नु।
त्यही त नि काजी सर, के यो ढिला सुस्ती भएन के काजी सर?
कोही दाजु गर्नु त ल, हामी कतारमा हुँदैन।
ढिलो भइरह, अरूलाई वृद्धिका।
पावलको शिक्षामा अड्किया त होइन नि।
को नि है?
लाबानको
पावल
पावल पावल
आउनु आँटेको थिएँ, क्यान्सल भयो।
यहाँको दाइ हुनुहुन्न?
हुनु न आज।
कस्तो ठ्याक्कै पार्नुभयो त हुनुहुन्न भन्दा कसरी थाहा पाउनुभयो?
तिमी पनि यार अरूलाई वृद्धि कुरा गर्छ अनि आफू छैन नि वृद्धि कुरा, आफू पनि गर्नु पऱ्यो नि त भाइ
अँ
मैले
राजा।
त्यही त नि।
मेरो बारेमा भन्छु भने दाजुको सोध्दैछु के,
तपाईँको घर कता हो बहिनी?
भाइ राजा प्रार्थना गर्नुपर्छ भने भन होइन, हामी घुँडा धसेर
अनि दाजुले पनि त हजुरको चिन्ता गर्नुभएको त नि। अनि
मैले यता कुरा
प्रार्थना,
एकदमै घुँडामा रहेर चाहिँ हामी प्रार्थना गर्न तयार छौँ।
गर्दैछु के,
त्यही त भन मात्रै कि हामी घुँडा कुहिलिने गरी प्रार्थना गर्छौँ होइन।
त्यो चाहिँ गफै भयो कि बढी। अहिलेसम्म घोडामा बसेर प्रार्थनै गरे छैन साथीहरूले, गरेको छैन होला।
गफ होइन भाइ राजा, किन गर्दैन?
घोडा नै धस्ने भनेपछि त अनि मैले दिनदिन आएर घोडा चेक गर्नुपर्ने हुन्छ लेन्स लाएर।
होइन, अब भाइले यसरी बुझ्नु पर्यो नि त, के बुझ्नु पर्यो?
त्यही त,
अहिलेसम्मको व्यक्तिको प्रार्थनामा भएछ, मेरो लागि कति गर्दछन् भन्ने बुझ्नु पर्यो क्या हजुरले।
हामी लेफ्ट जाउँ है त।
त्यही त भन मात्र नि।
एकदमै एकदमै।
हजुरको लागि झन् गर्छु भनेर तर्सिनु भयो अगाडि।
दाजु भनिदिनुहोस् त त्यसो भए, कसरी प्रार्थना गरिदिन भनिदिनु त।
तपाईँको घर कता भयो?
मेरो घर झापा बाउन्ड्री
कुन ठाउँ? माथि बाउन्ड्री।
सबै छिमेकी छिमेकी ल चेलीहरू।
ए, यता बहिनी?
सबै छिमेकी,
बहिनीको
उहाँ मात्रै बिचको हुनुहुन्छ के?
मेरो पनि चितवन हो।
कुन ठाउँ घर?
ए उहाँ
सबैजना झापा कतारै उता भन्छ, अनि अनि म एक्लै चितवन भनेर।
मेरो पछि देख्दैनौ।
सबैले यहाँ सुन्नु न, सबैले झापा भनेर फेरि मेरो पनि झापा भन्ने बेर लाउनुहुन्न है तपाईँले।
म पनि झापाली त झापाली नै हो।
हाम्रो काजी सरले पनि झापाली नै हुँ भन्दै हुनुहुन्छ है ल।
मात्रै भन्नुहुन्छ।
मैले कसरी झापा भन्नु
अनि अब बसोबास चाहिँ त उतै हुन्छ होला भन्नुभएको होइन?
भएपछि
हामी यो रनबोर्डदेखि राइट जानेछौँ है त।
राइट कि सिधा जाने?
राइट राइट
सिधा छैन आज,
बाउन्ड्रीमा माथि दिवामा पुगेको थियो।
सिधाको छैन र
हुनुहुन्न आज। ओ साथी कसरी चलाएको ल्यारङ लुरुङ गर्दै।
चिया बगान क्रस गरेर माथि पुगेको थियो।
पुरै बुझेन।
यता जानलाई छैन नि त भनेर।
के दुईवटा चर्च छ, सँगै
वैकुण्ठ धाममा उनको राज्य छ। होइन पानी पर्छ कि के हो, एकदमै
अहिले
पर्छ होला, पानी पर्छ।
परे पनि हुन्थ्यो यार। ल हेर्नुहोस् त।
अनि सुपारी कत्रो कत्रो भयो
होइन तपाईँहरूले मकै खाइसक्नु भएन?
अब केही समयपछिबाट
भयो, अब मैले
गीत नगाउने?
दुई मान्छे भयो, सानो सानो
के गाउने?
सबै।
ए बिहान गएको अरू चाहिँ आउँदैन।
कुन चाहिँ गली भन्नुभयो?
यो राउन्डदेखि लेफ्ट है त।
घर पछाडि गयो नि।
यहाँभित्र।
महानेशु
विचारको काम
विचार छ
कोही बनाएको यार यो?
तपाईँको अचम्मको सृष्टि गर्नुभयो।
कोही बनायो यो मार्केट होला है कि के?
गाडी किन धरधराइरहेको भयो दुई नम्बरमा?
हेर्छु तारा
खै किन सुवा स्वान्ती गराइरहेछ?
सुन्छु गर्जन
गनाउनु भन्दा धरधराइरहेको दुई नम्बरमा किन?
संसारमा
तलतिर जान लाग्यो।
प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान।
प्रशंसा
प्रशंसा होइरहोस् ईश्वरको कति महान, कति महान। ल अर्को हप्ता भेट्नेछौँ हामी। घरेलु सङ्गति पनि जानु होला, भ्याउनु भयो भने।
ए अब मलाई छोडिदिनु, म एक्लै त रहेछु।
ठिकै छ।
तिमी पनि झर ल छोडिदिनु भाइ।
मेरो घरमा छोडिदिनु भने
अनि एक्लै छु भनेको त नि है, झार्दै झर छोडिदिए मान्छेलाई।
तपाईँ अहिले दाइ तपाईँ मलाई खुट्टा नदिलाउनु।
अनि तिमी त आज अनि उता जानु भनेको होइन?
ल दिलाएर के गर्छ त, मकै टिप्दा हाल्यौ।
बहिनी,
यो फोडिदिने हो टाउकोमा।
ल
बहिनी सुन्नु न त, किन तपाईँ त अल्खोर जानु भनेको होइन आज?
हजुर दाजु भन्नु न।
ए छुट्टी छ, छुट्टी छ अरे बहिनी त अल्कोहल कस्तो छ घुमाइदिनु न।
नाइ
बाहुन डाङ्गी पो भन्दैछ त्यो बहिनी त।
नाइ के दाइ
बाउन्डागीको भने?
जाउँ न, छुट्टीको दिन अल्कोहल घुमेर
ए मलाई त थाहा थिएन,
मान्छेलाई
आउनु।
म त हाफपेन्ट को भनेर जस्तो लाग्दै थियो।
कि
होइन सर,
अगाडि बस न।
ए
को छ अब?
कि पहिला अहिले फरक भयो भने त अलग्गै कुरा हो।
होइन होइन, मैले चाहिँ सुनेको थिएँ।
ए पेन्चोक होइन, त्यही त भन्दैछु
हजुर अब सिधै मेरोमा,
गाडी कता आइपुग्यो?
अस्तिदेखि म।
सिधै मेरोमा उयो राउन्ड बोर्डदेखि लेफ्ट,
यहीँबाट लेफ्ट हानेर जाउँ।
सिधै मेरोमा के अब
कहाँ हुन्छ हौ?
सिधै मेरो रुमको अगाडि लानु न गाडी।
अन्त त्यसपछि त मेरै बाटो हो नि।
यहाँ हाम्रो।
हस्।
अब यहाँ लेफ्ट जानु पऱ्यो होइन?
हजुर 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 हजुर।
ए अँ तपाईँलाई
खोइ त गाउने भने नि त।
दाजु अनि अस्ति फिल्म कतिवटा कति सेसन हेर्नुभयो? एक सेसन, दुई सेसन?
ए एक सेक्सनमा एबी हेरेँ
ए कस्तो लाग्यो हजुरलाई चाहिँ?
फिल्म एकदमै सो।
राम्रो लाग्यो?
हजुर
रुमाल अहिलेसम्म चिसेको छैन नि।
पछाडि रुँदै हुनुहुन्थ्यो कि क्या हो? मेरो पछाडि बस्नु भएको थियो होइन तपाईँ?
होइन, रुवाई र आँसु चाहिँ फिल्ममा हुँदा नि अरू कुरामा आयो मेरो। के कुरामा आयो भने मैले अब जसरी उहाँ छोडेर आएर यहाँबाट बरफ फेर्केर आएँ, अचम्म कुरा के भयो भने जुन बिल्डिङमा म बस्छु त्यही बिल्डिङको माथिबाट झुन्ड सङ्गति हुँदो रहेछ है।
हजुर हजुर।
अनि जुन कम्पनी म छु अफिसमा पनि हाम्रो विश्वासी एकजना मित्र हुँदो रहेछ, अरू दाजुभाइहरू पनि निकै हुँदो रहेछ। अनि परमेश्वर तपाईँले मलाई कहिले छोड्नु भएन, तपाईँको उपस्थितिबाट अलग हुन दिनु भएन भन्ने कुराको सम्झना
हो हो हो। आमेन। यो चाहिँ सही, यो सही, यो ठीक हो।
छक्क परेको म।
मैले फेरि त्यो छ नि, त्यो जवान केटा होइन,
केही बात
भन्नु न।
त्यो घरमा सङ्गति हुँदै गर्दाखेरि होइन, जब सङ्गति गरेर विश्वासी फर्किँदा गर्दाखेरि
कहाँ छ भने
त्यो चाहिँ इरिटेट मानेर चाहिँ।
त्यो
धेरै कुरामा त्यस्तो कि अब यो मण्डलीमा सङ्गतिबाट छिरेपछि त्यसको विश्वास छैन भन्ने त हामी सबैलाई केयर गरेर आइपुग्छ।
त्यो भनौँ न हिरोले इरिटेट मान्दै थियो, घरि रिस के एकदम मनमा रिस राख्ने के, कति युज टोइलेटहरू युज गरेर राख्दाखेरि होइन, अनि घरिघरि सङ्गति गर्दाखेरि उसलाई चाहिँ बोर लाग्दो रहेछ।
रुममै चाहिँ कम्पनीमा त्यो खालको माहौल
बोर लाग्दो रहेछ।
अनि त्यस्तो गर्दाखेरि मैले कतिपल्ट आफ्नो छोरालाई सम्झाउँदै गर्दाखेरि त्यस्तो महसुस हुन्थ्यो क्या,
यस्तो सुन्छु त पहिला सँगै मण्डलीमा खसिराख्ने मित्र त त्यही मण्डलीमा छ अरे
त्यो
अलि छोराले नसम्झिँदाखेरि।
कम्पनीमा सुन्छु
हो।
जब उसको बाबा मऱ्यो नि, जब उसले परमेश्वरको
सुजन गुरु ए
सुजन कम्पनी हो।
प्रेमलाई थाहा गर्यो, अनि जब पछ्ताव गर्यो उसले, जब अनि फेरि अनि बाबाले जस्तै गर्ने उसले जस्तै
थाहा गर्यो अनि एउटा प्रतिबद्धता लियो।
राम्रो।
प्रतिज्ञा गर्यो, त्यहाँ एकदम खुसी लाग्यो क्या, खुसी पनि लाग्यो, एक किसिमले त्यो भित्रैबाट के आँसु पनि आयो क्या,
त अब सर्भिसमा
हो सही सही हो।
त्यो एकदम आशिषमय लाग्यो। आमेन। यो फोन पनि आयो होइन, कसले फोन
भएदेखि
ल ठिक छ ठिक छ,
गर्यो?
एक्लै गरेको आफ्नो रुम चाहिँ प्रभुमा
फोन पनि उठाउनुहोस्।
हजुर, जय मसीह।
आएदेखि अब बेसै भयो, नआए नि अब बेसै भयो भने।
ठिकै छ हजुर।
सायद यो फिल्म उता दमकतिर लाग्दै होला, बेलडाङ्गीतिर।
हजुर,
ए बेलडाङ्गी अरे के अरे
भिटरी
उहाँहरू बस्नुभएको ठाउँ के पो भन्छ दाजु?
म गाडी चलाउँदैछु।
लागि नै हो।
बेलडाङ्गी नै हो त हौ।
ए बेलडाङ्गी नै होइन, बेलडाङ्गी। मैले त्यो हिजो
यहाँ इन्डिया जानुभयो भन्नुभयो होइन अनि?
उहाँ नेपाल
हजुर हजुर, कहाँदेखि यो नम्बर नसेभ गरेर अहिले म
इन्डिया पछि नेपाल आएको।
उहाँहरूले त्यो
कन्फ्युज भयो कि।
ट्रान्जिट।
अब धेरै अलिकति प्रतिक्रिया जनाउने विषयमा होइन,
हजुर
हजुर,
अलि भिडभाड भएर हो, नभए मैले पनि एउटा चाहिँ समय अलिकति भएको भए केही बोल्ने म विचार गरेँ।
हजुर हजुर, पेम्बा होइन? पेम्बा,
त्यही त म पनि बोल्ने भनेर चाहिँ भनेको, यहाँ फेरि मेरो यता ड्युटी आएर फोन गरेको गरेकै
पेम्बा हो,
कस्तो भयो भने जहाँ
गरिरहेको छु।
पेम्बा हो।
उहाँहरू बस्नुहुन्थ्यो जति बेला त्यति बेला म ट्रकमा खलासी गर्थेँ होइन कि, अनि चामल लिएर
हजुर, अँ, हजुर हजुर हजुर,
ए
कतिचोटि ती शिविरहरूमा म पुगेको छु कि खलासी गर्दाखेरि।
जानुभएको छ है?
हजुर हजुर हजुर,
अनि चाहिँ
ड्राइभरजी हो।
यहाँदेखि लेफ्ट है? हजुर
युएनले चामल खुवायो, चाहिँ बचायो, यो गरो ऊ गरो त्यो गरो होइन।
हजुर हजुर,
ए तपाईँ आज भ्याउनुहुन्न त्यसमा?
त्यो बिचमा थोरैको सङ्ख्यामा उहाँहरूले प्रभुको वचन छरेको चाहिँ हजारको सङ्ख्यामा भयो भन्ने कुराले चाहिँ बहुत खुसी लाग्थ्यो।
लेफ्ट है, लेफ्ट। हो,
अनि उहाँहरू ख्रिस्टमा हुँदाखेरि गरेको सहयोग र मैले ख्रिस्ट बाहिर, म त्यति बेला विश्वासी थिइनँ होइन,
ए ल ल ल, ठिकै छ त ल। अरू को छ त्यहाँ?
हजुर हजुर,
आफ्नो पेसाको हिसाबले काम गर्न गएको ठाउँको दुईवटा मान्छेले एउटै मण्डलीमा एकैचोटि
अँ,
ए ल ल ल ल,
हजुर,
बसेर सेवा गर्न पाउँदाखेरि गौरवको कुरा चाहिँ छन् मसँग भन्ने मन थियो। भिड भयो कि अब के हो।
ए फेरि लास्टकोले चाहिँ बोल्नु पाउनु भएछ अलिअलि, त्यति बेला चाहिँ भिडभाड भयो नि त। तपाईँको पहिलेदेखि नै झापा हो कि पाहाडबाट आउनु?
पहिला ताप्लेजुङ
ए, ताप्लेजुङ कुन हो?
तेचम्बु।
ए,
तपाईँको
अँ
मेरो पास्टर हो।
हेडसेट छैन, हेडसेट लाउनु न।
पास्टर हो?
अँ, भारापा,
कतापट्टि हो?
तपाईँ कहाँ टोयलेटमा बसेर
फिदिमपारी।
कहाँनिर भारत?
गफ गरेको?
त्यो फिदिमपारी गोले डाँडा भन्छ नि, के अरे सल्लेरी छ नि, त्यहीँ नै, त्यहीँ छेउमा हो।
के थरी तपाईँ?
श्रेष्ठ।
ए त्यो साइला गुरुजीहरूको कि
ल ल ल, म बुझिसकेँ ल।
उनीहरू हाम्रो दाजुभाइहरू।
मैले त्यही खलासी बिर्तामोड ताप्लेजुङ खलासी गरेर त्यतै ड्राइभर भएको।
टोयलेटमा राखेर कुरा गर्छ।
ए, त्यो साइलाहरू त्यो के अरे।
62 साल आसपासबाट गाडी कुदाएको मैले होइन।
हजुर, अँ,
तपाईँको गाउँको उकालो खलासी गर्दाखेरि पट्टु मात्रै लाएर गरेको हिउँद बर्खै यता टेको भने घुँडासम्म धुलो भासिन्थ्यो त्यो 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 पस्दैन भारापामा।
ओ, त्यो भारापाको हो, सही सही। हजुर, ए ल,
कम्पनीको साइड हो?
यही हो।
सिधै जाउँ, सिधै है।
अनि त्यो भारपाको उकालोमा त
कन्स्ट्रक्सन
हजुर,
बर्खाभन्दा हिउँदमा
हिउँदमा गाह्रो नि धेरै।
गाह्रो हुने, बरु हिलो त धुला जाने होइन,
काम गर्नु अहिले छैन,
अँ,
त्यहाँको धुलो टाँसियो कि सक्यो क्या अब फेरि।
नगेन्द्र देखाउनु न काम छ भने।
गाह्रो छ, गाह्रो छ।
त्यहाँको पार्टीहरू धेरै छन् नि त ड्राइभर।
होइन, त्यो भारापामा त प्रायः जस्तो।
त्यो एउटा साथी नाम चाहिँ अन्तरे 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 के के भन्थ्यो, एउटा
हंसपाल
अँ,
साथी ट्रक आफै किनेर पछि उनीहरू दाजुभाइमा त्यो एक भाइ चाहिँ ट्रकसँगै पल्टेर मऱ्यो नि बिचरा, याद छ?
यसमा अगाडि आउनु, अगाडि अगाडि चारिन्छ अब त, अगाडि आउनु, चारिन्छ क्या धेरै।
त्यो कति सालतिरको कुरा?
तपाईँको अरू जाने हो
यो त्यो मरेको चाहिँ कति सालतिर हो, पछि म यता कतारतिर आएको थियो कि के हो होइन,
अहिले तपाईँको काम उठाएर आउने
अँ
आफै ट्रक किनेको थियो क्या।
ए तल अगाडि
अँ अँ
त्यही त्यो पिडिएस चलाउने गुरुजीहरूकै दाजुभाइ खालको, विष्णुहरूको तिनीहरूकै दाजुभाइ खालको।
अँ अँ ए ए
यहाँ राँके पारिपट्टि कताको ट्रक पल्टेर मऱ्यो अरे।
अँ, होला होला होला, मैले ठ्याक्कै बिर्सेँ कि त्यहाँनिर एक्सिडेन्ट भएर धेरै बित्नु भएको छ, बित्नु चाहिँ।
एउटा चाहिँ त्यो नाम बिर्सेँ, माओवादीका पालामा चाहिँ गोपेडाकोटतिर उसमा
अँ, त्यो चाहिँ हल्लारको छोरो कान्छो, यहीँदेखि।
भेव है,
यहाँ बाटो बन्द भएर कन्फ्युज भयो।
ठिक छ। उहाँ चाहिँ माओवादीको पालामा त्यो एम्बुसमा परेर गएको छ।
एम्बुसमा परेर
खोइ उसको छोरोले चाहिँ चलाउँदै होला अहिले नेपालतिर।
चलाउँदैछ।
अहिले।
त्यहाँ त सबै प्रायः जस्तो सबै ड्राइभरै छ कि। त्यो विष्णु भयो नि भन्नुभयो नि तपाईँले, उहाँको खानदान पुरै।
हो फेरि कम्ती छन् र दाजुभाइ पनि अन्तरे जन्तरे
टिस्यु चाहिँ अहिले जाँदा रुम निस्किने बेला टिस्यु चाहिँ उठाउनु पर्यो।
अन्तरे जन्तरे।
टिस्यु कहाँ छ?
त्यो कति के हो।
पहिले त त्यो अन्तरे कान्छाहरूसँग, अन्तरे र साइलोसँग, काइलोसँग चाहिँ कुरा हुन्थ्यो, अहिले चाहिँ कन्ट्र्याक्ट छैन।
टिस्यु छ।
यो के हो त भने
हामी अहिले कहाँ रोक्ने हो?
हजुर, मलाई
अहिले मुम्बईमा
उहाँ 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 सर त उहाँ होइन, उसको अगाडि।
रोक्ने होइन, मलाई रुममा मलाई पहिले छोडिदिनु कि, अनि त्यहाँदेखि उहाँलाई छोडिदिएर अमित शाहलाई छोडिदिएर जानु।
अनि फेरि यस्तो
सिधै जाउँ हामी, सिधै।
सिधै बाटो छ यसबाट
अँ छ छ छ। ल, अहिले चाहिँ मेरो डेस्टिनेसनमा पनि आइसकेको छ घरै।
यो घरै हो।
कतारी घर हो नि।
वाल्ला हजुर।
अहिले घर त नि बिर्ताउन हेर्नुपर्छ। 10 करोड हाराहारीका घर त कति बनाएको छन्।
हो, घरमा चाहिँ लगानी गर्न सक्ने नै हो मान्छेहरू है।
नेपालीहरूले बनाएको सोखै त्यही हो त। अनि नेपालीको कमाउने खाउने अनि घर चाहिँ
खतरा बनाउने होइन।
लक्ष्य नै त्यही हो।
हामी राइट जानेछौँ। हुन्छ, म चाहिँ अहिले मेरो रुमतिर आइपुगेको पनि छु, आइसकेको पनि छु। अनि अहिलेसम्म मेरो भ्लग हेरेर आइदिनु भएकोमा यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। सिधा जानुहोस्, धन्यवाद।
के लिन हिँडेको हामी?
त्यहाँ एउटा सानो सामान छ। र आजको भ्लग यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह, बाई